पुस्तामा हस्तान्तरण गर्नको लागि जीवनभरि परित्यक्त गरेर लगानी गर्छ, कोसिस गर्छ। र यही क्रममा भक्तपुरका जीवन्त सम्पदाको रूपमा परिचित हामीमाझ दिइराख्नुभएका हाम्रो साङ्गीतिक गुरु, गुरु पञ्चलाल लाछमेसीज्यू हामी सामु हुनुहुन्छ।
न्हाचः सुरु जूगु गुगु थ्व ङाकःगु गुगु झीगु सांस्कृतिक कार्यक्रमया झ्वलय् अथवा जिं छुं खँ धायेगु मनय् दःसां नं जिं थ्व हनेबहःम्ह मनूया मखं वंथें मानिगु। ताहाकः हनाच्वंगु जिके क्षमता नं मदु।
म यस नासः हेमा बाजा खलःको प्रमुख सल्लाहकार रामहरि बल्लको तर्फबाट न्यानो बाजागाजा जोगाउने, संस्कृति बचाउने, युवाहरूलाई राम्रो परम्परा र संस्कृतिमा सहभागी गराई।
Thank you, राजकुमारजी। ज्वजलपा, नमस्ते। गुरुर्ब्रह्मा, गुरुर्विष्णु, गुरुर्देव महेश्वर। नमन। यस सभाका सभापति, हाम्रा नासः हेमा बाजा खलःका अध्यक्ष श्री श्याम रजकज्यू, प्रमुख अतिथि भक्तपुर नगरका मेयर सुनिल प्रजापतिज्यू। संगीतं जीवनं, जीवनं संगीतम्। हुन्छ। शिव र शक्तिको सङ्गमले एउटा
द्वारा आयोजित यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि यस भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू, काजीलाल शाहीले प्रमुख गुरुको ल्याइ पुर्‍याउनुभयो र हाल आएर उहाँकै शिष्यहरू अपभ्रंश भएर नाखी भन्ने जुन भक्तपुर नगरपालिकालाई पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै मौकाहरू सेवा दिनुहुनेछ भन्ने।
नमस्ते, मेरो नाम चाहिँ रिया शाही हो र म चाहिँ यता चोचीबाट हो। सो, त्यही हो।
अहिले जुन बजाउनु भएको बाजा छ नि, यसको नाम के हो?
हजुर।
मैले यो बाजा बजाइरहेको नाम चाहिँ, यसलाई चाहिँ शिक्षा पनि भनिन्छ र हाम्रो टिममा चाहिँ नायखिङ बाजा भनेर यसलाई खिङ भनिन्छ र यसलाई चाहिँ शिक्षा भनिन्छ। मेरो पनि गुरु चाहिँ उहाँ हो, विशाल बिरु दादा, उहाँ चाहिँ मेरो गुरु पनि हो र हाम्रै आफ्नै टोलमा सिकेको हो र यो बाजा चाहिँ हामी साईहरूले मात्र सिकिन्छौँ, साई खड्गीहरूले मात्र सिक्छौँ र त्यही हो।
तपाईँ पढ्दै पनि हुनुहुन्छ?
हजुर, म अहिले पढ्दै पनि छु।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले ब्याचलर्स पढिरहेको छु, ब्याचलर्स थर्ड इयरमा हो, आइटी पढिरहेको हो। हजुर।
नेवारी संस्कृति संस्कारलाई जगेर्ना गर्छ जस्तो लाग्छ?
हजुर, त्यो त म गर्दै आइरहेको छु र भोलि पर्सि पनि गर्छु।
भविष्यमा यसलाई निरन्तरता दिनुहुन्छ कि छोड्नुहुन्छ?
म निरन्तरता दिइराखेको हुन्छु। मलाई एकदम मनपर्छ मेरो बाजा, मेरो बाजाको धुनहरूदेखि लिएर सबै चाहिँ मलाई मनपर्छ बाजा, मलाई एकदम बाजा बजाउन मन लाग्छ।
बाजन खलको यो भव्य सांस्कृतिक।
त्यस्तै हाम्रो आजको यस कार्यक्रममा
को मुख्य उद्देश्य भनेको उहाँले भने जस्तै हाम्रो स्किललाई ट्रान्सफर गरिरहेको छ। पाँचौँ संस्करण पुगिसकेको हामीले थाहा पाइसकेका छौँ। यो अनन्तकालसम्म पनि अरू धेरै वर्ष पनि यसरी नै अगाडि कार्यक्रमलाई यसरी भव्यताका साथ अगाडि बढाउनु भएकोले नासै खलका सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। एकपल्ट फेरि आसन्न 2083 विक्रम सम्वत नयाँ साल र बिस्का जात्रा, यो बिस्का जात्रा भक्तपुरको मात्र होइन, संसारकै लागि पनि यो प्रख्यात जात्राको सम्झनामा हामी छौँ र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र अबको कार्यक्रममा हामीले प्रोग्राम सेड्युलमा प्रस्तुति श्री नासा हेमा बाजा खलको तर्फबाट।
तपाईँ डान्स गर्दै हुनुहुन्छ?
हजुर।
कुन गीतमा डान्स गर्दै हुनुहुन्छ?
म चाहिँ दुईटा डान्समा डान्स पर्फर्म गर्दैछु मैले। धिमे डान्स र धाः डान्स रहेको छ। विगत 3 वर्षदेखि चाहिँ मैले चाहिँ यो डान्स पर्फर्म गर्दै आइरहेको छु।
अनि यो डान्स कहाँ सिक्नुभएको तपाईँले?
यो डान्स चाहिँ मैले यतै भक्तपुरमै श्री नासः हेमा बाजा खलःद्वारा सिकाइएको थियो र हजुर।
सांस्कृतिक कार्यक्रमहरूमा नृत्य गरेर नेवारी संस्कृतिको जगेर्ना हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब्भियसली हुन्छ। त्यही भएर नै हामी सबै यहाँ आज भेला भएको छौँ, हाम्रो कल्चर, हाम्रो ट्रेडिसनहरूलाई रिप्रेजेन्ट गर्नको लागि। ब्याचलर सकेर अझ अहिले काम गर्दैछु।
हरेक वर्ष हुने यस्ता सांस्कृतिक गतिविधिहरूले हाम्रो संस्कृति अब राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि परिचित हुँदै गएको छ। हाम्रा युवा भाइ बहिनीहरूले
प्रस्तुतिहरू अझै बाँकी छन्। संस्कृति, सांस्कृतिक सम्पदा, अमूर्त सांस्कृतिक सम्पदा।
नमस्कार हजुर सबैजनालाई। सर्वप्रथम त यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। कम मान्छेलाई थाहा छ, धेरै नेपाली जस्तो यो पनि भक्तपुरको मजा लिन आउँछ भनेर, तर भक्तपुर त मेरो मावली नै हो। मेरो मुवा पनि भक्तपुरकै मल्ल हुनुहुन्छ र त्यस सँगसँगै मेरो ठुलो बुवा ऋषिकेश शाह पनि यहाँ धेरै आइराख्नुहुन्थ्यो। त्यही भएर मावली आउँदाखेरि जति मजा सबैलाई हुन्छ, मलाई पनि भक्तपुर आउँदाखेरि जहिले पनि त्यति नै मजा हुन्छ। जुजुदौदेखि लिएर यो हाम्रो संस्कृतिहरू सबै हेर्दाखेरि, यहाँको गाना सुन्दाखेरि, these amazing temples and these amazing windows and carvings that make Nepal, Nepal. What makes Nepal, Nepal and unique, unique from the many, many cities you will go to in Europe and different parts of the world, is the people you see around here. This is the soul. हामी हो, हाम्रो मान्छे हो, हाम्रो भाइ बहिनीहरू हो, जसले चाहिँ यहाँ हेर्नुहोस्, यतै यङ यङ भाइ बहिनीहरू पनि रमाइराखेको छ। त्यो भनेपछि हामी नहुँदाखेरि पनि उहाँहरूले यो संस्कृतिलाई अगाडि बढाइराख्नुहुन्छ र उहाँहरूपछि उहाँहरूको छोराछोरी, नाति नातिनीले पनि। त्यही भएर यो मन्दिरहरू कोहीले आएर चाहिँ के हो यो भनेर कहिले पनि भन्नु पर्दैन।
अलिकति यसलाई साथ दिएको छ।
कुन गीतमा नाच्दै हुनुहुन्छ?
पानीलाई लिएर
हाम्रो गीत होइन, हामी चाहिँ बाजाको बोलमै नाच्छौँ। हामी चाहिँ धिमे बाजा र धाः बाजा छ, अनि दुईटा डान्स भएर धाः र धिमे बाजामा नाच्दैछौँ। एसईई दिएको, यही अहिले भर्खर एसईई दिएर यहाँ आएको आज लास्ट। आफ्नो कल्चर प्रोटेक्ट गर्न पाएको छु, खुसी लाग्छ, अलिक प्राउड फिल हुन्छ।
यस्तो कल्चरमा जन्मिन पाएको छु।
रोमी र अनमोल। अबको कार्यक्रमको लागि छ श्री नासः हेमा बाजा खलःको विशेष प्रस्तुति। पाइराख्नु भएको छ। त्यसको लागि हाम्रो कला संस्कृति पेजका साथी। पहिलो र दोस्रो लाइनको साथीहरू, यो मन्दिरको पहिलो, हाम्रो आजको यो उहाँहरूको च्यानलमा आजको यो श्री नासः हेमा बाजा खलःको विशेष प्रस्तुति। हरू बीचमा विश्वकर्मा भैला प्याखं खलःबाट हुन गइराखेको छ। स्वागत गरिदिन हुन अनुरोध गर्दछु।
सांस्कृतिक कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
हामीलाई एकदम राम्रो लाग्यो।
कहाँदेखि आउनुभयो?
हामी चाँगुनारायण, चाँगुनारायण नगरपालिका।
पहिला पनि आउनुहुन्थ्यो कि यसपालि पहिलो पटक आउनुभएको?
सधैँ सधैँ, सुरुदेखि नै आइरहेको हो। धेरै रमाइलो छ। सबैजना।
ग्वाहालि यानादीगु दु, उकिया लागि जिं यक्व यक्व छकः हानं यक्व यक्व सुभाय्।